सुरक्षा गार्डको ड्रेसमा देखिएका यी युवा को हुन्, कहाँबाट आएका हुन्, कसैलाई थाहा छैन। हेर्दा नगर प्रहरी जस्ता देखिन्छन् तर होइनन्। सीमाको निगरानी गरिरहेका छन्। जग्गे पिल्लर र अन्य सीमा स्तम्भहरूको निरीक्षण गरिरहेका छन्। सीमा निगरानी गर्ने कुनै सुरक्षा निकाय पनि होइनन्। बजार अनुगमन गरिरहेका छन्। कुखुरा र मासु पसलमा छड्के हानिरहेका छन्। जिल्ला अनुगमन समितिका कोही प्रतिनिधि समेत होइनन्। नभए को हुन् त? कसैले पत्तो पाएन। यही क्रममा बाटोमा कुखुरा तस्करी गरिरहेको मोटरसाइकल देखिन्छ। भागाभाग हुन्छ। ती युवाहरू तस्करको पछि लाग्छन्। छोपिने डरले मोटरसाइकल छोडेर ती युवा भागे। कुखुरा सहितको मोटरसाइकल सुरक्षा गार्डको ड्रेसमा रहेका युवाले नियन्त्रणमा लिए। त्यही समूहले नजिकको प्रहरीलाई खबर गरेर बरामद भएका सामान जिम्मा लगायो। तर तस्करी रोक्ने को हो, कहाँबाट आएको टोली हो, स्थानीय कसैले मेसो पाएनन्। उल्टै स्थानीयले किन कुखुरा रोकेको, प्रहरीलाई किन जिम्मा लगाएको भन्दै झगडा गर्न थाले। तस्करी गर्ने मोटरसाइकल चालक गाउँले चिनजानको कोही भएकोले हुन सक्छ। स्थानीयवासीको यो समूह उसको बचाउ गर्दै थियो। यतिकैमा प्रहरीले बरामद गरेका सामान सहित छलफल गर्ने भन्दै यो समूह प्रहरी कार्यालय पुग्छ। छलफलको क्रममा बल्ल थाहा हुन्छ किसानहरूको समूह रहेछ। भारतबाट तस्करी बढेपछि आफ्नो उत्पादनले मूल्य नपाएपछि यसरी सुरक्षा दस्ता बनाएका रहेछन्। कुखुरा पालक किसानहरूले आफ्नो लागत उठाउन नसकेको, सस्तोमा कुखुरा बिक्री गर्न बाध्य भएको, यसले विस्थापित हुनु परेको गुनासो गरे। खुला सीमा, त्यसमाथि प्रहरीको सुरक्षा रेखा सहजै तोडेर सस्तोमा भारतीय कुखुरा बजारमा भित्रिन थालेपछि बाध्य भएर रुपन्देहीका कुखुरा पालक किसानहरूले सुरक्षा दस्ता बनाएका हुन्। दस्ताले सीमामा रहेका सुरक्षा निकायसँग सहकार्य गर्ने, आफूले पनि अनुगमन गर्ने र कडाइ गर्न आग्रह गर्ने, ठाउँ ठाउँमा पालो अनुसार रातिमा गस्ती गर्ने र तस्करीको निगरानी गर्ने गरेका रहेछन्। खुला सीमा र फितलो निगरानीले अझै पनि भारतबाट अवैध तरिकाले सस्तोमा कुखुरा आइरहेको छ। सस्तोमा कुखुरा पाएपछि व्यापारीले बढी नाफा पाइने लोभमा नेपालका कुखुरा उठाउँदैनन्। अहिले भारतबाट 90 रुपैयाँ आइसीमा कुखुरा आइरहेको छ। यस्तै अवस्था आए अब नेपाली किसान सबैको उठीबास हुने गुनासो रहेको छ।
मेरो नाम कमल श्रेष्ठ, बुटवल 12 नयाँ गाउँ। यो पोसाक लगाउनको खास तात्पर्य के छ भन्दा आज म यस कृषि क्षेत्र, यो पोल्ट्री क्षेत्रमा काम गर्दा गर्दै आज म 2071 साल 6 महिना त्यस्तै 15-16 गतेदेखि यो काम स्टार्ट गरेको सर, हैन। यो काम गर्दाखेरि सायद मेरो ब्याङ्क ब्यालेन्स भनेको लगभग 70-80 लाखको ब्याङ्क ब्यालेन्स थियो। त्यस लगतै मैले यो पेसामा हात हालिसक्दाखेरि आज 2081 साल यति समयमा मैले चाहिँ त्यो 70-80 लाख रुपियाँ खाएर पनि अहिले मेरो ब्याङ्कमा चाहिँ लोन चाहिँ लगभग 60-62 लाख मेरो लोनमा छु। र यो क्षेत्रमा आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भन्दा भन्दै सर म धाराशाही एकदमै यो क्षेत्रलाई अब भन्दा अब छोड्ने स्थितिमा पुगिसकेँ। गर्दाखेरि अब तपाईँको भन्नुहुन्छ भने अब चल्लाको दाम 80देखि 90 रुपियाँ चल्ला, एउटा चल्लाको एक दिने चल्लाको दाम हुन्छ भनेदेखि दानाको रेट चाहिँ छ किलोलाई लगभग 74देखि 75 रुपियाँ किलोमा दाना छ। अब 90 रुपियाँका चल्ला हालेर हामीले चाहिँ कुखुरा चाहिँ बेच्दाखेरि तपाईँको 180देखि 190 रुपियाँमा हामीले कुखुरा बेच्नु परेको छ। गर्दै सर आज हुन्छ भोलि हुन्छ भन्दै 10-11 वर्षको अन्तरालमा चाहिँ यस्तो भयो। अब चाहिँ लास्ट स्टेपमा गएर चाहिँ अब यसो गरौँ त भन्ने हिसाबले म चाहिँ एउटा हिसाबको किसान सङ्घको एउटा प्रहरीको हिसाबले यो स्थापना गर्दा आज म यो युनिफर्म लगाउन त्यसले बाध्यता भएको। अब यस्तो सर हामीहरूले चाहिँ हर चाहिँ सबै इलाका प्रहरी कार्यालय, तपाईँको जिल्ला सिडिओ कार्यालय, हामी जहाँ पनि गएर हामीले ज्ञापन पत्रहरू बुझाइयो, जहाँ पनि उहाँहरूले आश्वासन दिनुभयो ल हुन्छ हामी गर्छौँ, सक्छौँ, रोक्छौँ भन्ने कुराहरू गर्नुभयो। तर त्यो गर्दा गर्दै हामी त्यो आशामा रह्यौँ। आशा रहँदा रहँदै पनि त्यो आशा चाहिँ हाम्रो पुरा हुन सकेन। त्यसकारण अब चाहिँ लास्ट स्टेपमा गएर ठिक छ त्यो एकचोटि अझै पनि हामी चाहिँ अब बोर्डर साइडतिर गएर यसरी चाहिँ प्रहरी चौकी अब जनपद अब सशस्त्र अब यो हुँदै गएर हामीले प्रहरी चौकीहरूमा एकचोटि झकझकाउँ, यदि भयो ठिक छ, हामीहरूले आफ्नो गर्ने चाहिँ उहाँहरूलाई सहयोग जो सपोर्ट दिनुपर्ने हुन्छ त्यो हामीहरू दिउँ। अब यति गरेर रोक्न सकेछ भने सक्यो, नसके अब चाहिँ यो लास्ट स्थिति हो भनेर चाहिँ यसबाट यो व्यवसायबाट हात धुने स्थितिमा म पुगेको छु सर।
नमस्ते, मेरो नाम युवराज केसी, मेरो घर चाहिँ प्युठान। म बुटवलमा रुपन्देहीमा कुखुरा पाल्दै आइरहेको छु। रेट पाएन हाम्रो कुखुराहरूले, त्यही भएको हुनाले हामी चाहिँ आफै आन्दोलनमा उत्रिरहेका छौँ र हिँडिरहेका पनि छौँ। विभिन्न नाकाहरू हुँदै हामी चाहिँ घुमिरहेका।
विशेष गरी चाहिँ यो आज नयाँ अवतारमा भन्नुभयो, हामी चाहिँ यो कृषि प्रहरी भनौँ अथवा चाहिँ एग्रिकल्चर सेक्युरिटी फोर्स भनेका छौँ हामीले। विशेष गरी चाहिँ खुल्ला सिमानाका कारण चाहिँ जुन अवैध चोरी पैठारी बढेर चाहिँ नेपाली कृषकहरूलाई चाहिँ आफ्नो पेसा व्यवसाय अगाडि बढाउन जुन समस्याहरू देखा परेका छन्, अब त्यसमा चाहिँ हामीले चाहिँ सरकारको निम्ति प्रशासनको निम्ति सहयोगी सिद्ध भूमिका निर्वाह गर्ने स्वयंसेवकको रूपमा र चोरी निकासीका घटनाहरूलाई न्यूनीकरण गर्नको निम्ति आफ्नो ठाउँबाट उठ्ने हिसाबले चाहिँ यो चाहिँ हामीले चाहिँ एग्रिकल्चर सेक्युरिटी फोर्सको अवधारणा करिब एक वर्ष अगाडि सारेका थियौँ र 16वटा स्थानीय तहहरूमा स्थानीय चाहिँ किसानहरूलाई सम्बद्ध गरेर हामीले यो चाहिँ एग्रिकल्चर सेक्युरिटी फोर्स बनाएर हामीले चाहिँ चोरी पैठारीका विरुद्धमा हामी चाहिँ जनचेतना र प्रशासनहरूसँग समन्वय गर्दै हामीले चाहिँ आफ्नो किसिमले अपरेसनहरू पनि चलाउने हिसाबले चाहिँ हामीले यो अगाडि बढायौँ र त्यसैको चाहिँ परिणामस्वरूप आज नयाँ अवतारमा हामी चाहिँ देखा परेका छौँ। स्वाभाविक रूपमा हामीले चाहिँ यो कृषि सुरक्षाको निम्ति र विशेष गरी चाहिँ स्थानीय सरकार र चाहिँ जिल्ला प्रशासनसँग समन्वय गरेर चोरीका घटनाहरू चाहिँ जुन अवैध तस्करीका घटनाहरूलाई नियन्त्रण गर्नको निम्ति हामी पालिका स्तरमा चाहिँ हाम्रो त्यसको एउटा नेतृत्व चयन गर्छौँ, जिम्मेवारी तोक्छौँ र चाहिँ यसले चाहिँ जिम्मेवारी यो चाहिँ टोटल्ली चाहिँ हामीले यसलाई चाहिँ प्रत्येक व्यक्तिका आफ्ना पदभन्दा पनि हामी पालिका स्तरमा एकजना को नेतृत्वमा एकजनालाई संयोजक बनाएर हामीले चाहिँ आवश्यक गृह कार्य गर्ने र त्यसको निम्ति आवश्यक चाहिँ ढङ्गले काम गर्नको निम्ति एकजना संयोजक तोकेर अगाडि बढ्छौँ। एकातिर चाहिँ यो खुल्ला सिमाना र सिङ्गो देशको चाहिँ एउटा क्षमताको पनि प्रश्न यहाँनिर रह्यो। अर्कोतिर चाहिँ काहीँ कतै चाहिँ राज्यका विभिन्न निकायहरू कार्य सम्पादनमा चुके कि भन्ने पनि विषय हो। किनभने एकपटक कारबाहीमा परिसकेको चाहिँ तस्करहरू उनीहरूको त्यो क्षमतामा ह्रास आउनुपर्ने, उनीहरू चाहिँ सुध्रेर नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ पटक पटक चाहिँ उनीहरू छोपिँदा र कारबाही पर्दा पनि उनीहरू चाहिँ पुरानै जोस र जाँगर अझ थप ऊर्जाका साथ उनीहरूले काम गरिरहेको हुनाले काहीँ न काहीँ चाहिँ चुकाइ पनि भयो कि होइन, अथवा चाहिँ नियामक निकायले ठिक ढङ्गले जुन ढङ्गले ट्रिट गर्नुपर्ने हो त्यो ढङ्गले गरेन कि भन्ने हिसाबले एकातिर चाहिँ राज्य किसानहरूको पक्षमा आउँदा हामीले चाहिँ राज्यसँग मिलेर समन्वय र स्वयंसेवीको भूमिका निर्वाह गर्छौँ र हामीलाई शङ्का लागेको ठाउँमा हामी फेरि खबरदारी गर्छौँ, विरोध गर्छौँ, धरना, जुलुस, हडताल, आम हडताल, आमरण अनसनका जस्ता कार्यक्रममा हामी तय गरेर अगाडि बढ्छौँ।
हामी हिँड्दै गर्दा पनि तस्करीका घटनाहरू देखिहाल्यो र तीन तहको सरकारको कुरा गर्नुहुन्छ, राज्यको उपस्थिति चाहिँ किसानले प्रतिभूत गरेका चाहिँ छैन। छ न छ, बोर्डरको सीमित एरियामा छ, खुला सिमाना सशस्त्र कहाँ जाने हो भने 68-59 किलोमिटरको रूपन्देहीको बोर्डर छ, जब दरबन्दीको जब 32 देखि 33 जनाको छ, त्यो भइसकेको र अरू सबै निकायहरू पनि त्यस्तै अहिले हाम्रो सचिवज्यूले भने जस्तै भएको हुनाले अति आवश्यक भएर अब कि त नेपालमै नबस, झोलासोला बोकेर बाहिर जाऊ, नेपाल जो खाली गर भन्ने जस्तो कुरो छ, होइन भने गर्ने हो भने पहिला घरभित्रै लड अनि बल्ल काम गर भन्ने जस्तो अवस्था आयो। वर्ष दिनभन्दा बढी भयो कुखुराको रेट घटेको, अहिलेसम्म बढ्न सकेको छैन र अहिले पनि अवैध रूपमा आजको दिनमा पनि 200 क्विन्टलभन्दा बढी कुखुरा आइरहेको कुरा तपाईँलाई जाहेरै छ। त्यसले गर्दाखेरि अब आवश्यकै भएर हामी सबै सकसकै कुखुरा पालन व्यवसाय गर्दा गर्दै अरू कृषिका कर्म गर्दा गर्दै पनि अब यो सुरक्षाको काम पनि आफै गर्नुपर्ने भएको भएर यो टोली गठन गरिएको हो। किसान त अब do and डाईको अवस्थामा छन्, ऋण तिर्न छ, ब्याङ्कलाई ऋण तिर्न सक्ने अवस्थामा पनि छैनन् अनि काम गरेर तयार भएको माल बेच्ने बेलामा रेट पनि पर्दैन। सबै अखाद्य भारतीय तस्कर कुखुराहरूले गर्दाखेरि हामीलाई बर्बाद बनाएको छ किसानहरू। त्यही भएर स्वस्फूर्त चाहिँ नि होइन यसो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो दस्ता गठन गरिएको हो।
नमस्कार, म टिकाराम लम्साल, ब्रोइलर किसान पालक। नेपाली किसानको अवस्था अहिले दयनीय छ एकदम। किसानहरूले अब न रेट पाएको खण्ड छ होइन, अब इन्डियन कुखुराहरू भित्रको भित्रै छ, अब न कुखुरा पालेर पेसा, यो पेसा गर्नभन्दा नगर्न ठिक होला जस्तो लाग्न लागिसक्यो अहिले त। ब्रोइलर पाले आफ्नो सम्पत्ति बेच्दै ऋण तिर्दै गर्नुपर्ने स्थिति आएको छ अहिले। अब राज्यले गर्ने केही पनि छैन, राज्य सुतेर बसेका, पुलिस प्रशासनहरू सुतेर बसेका, हामी किसानहरू मात्र जागेर कति दिन हिँड्ने।
कुखुरा पालन व्यवसायको त के छ भनेपछि अब यहाँ उहाँहरूलाई चाहिँ यसरी अवैध रूपमा आएर चाहिँ घाटा लाग्नु भन्ने स्वाभाविकै कुरो हो। यो नेपालकै लागि पनि यो अर्थतन्त्रमा पनि धेरै ठुलो नोक्सान पनि गरेकै हो यसले। यसलाई हामीहरूले चाहिँ ल नियन्त्रणमा त लिइरहेका छौँ। ल हामीहरूले एक डेढ महिनाभित्रमै 600 पिसभन्दा बढी हामीहरूले बरामद गरेर क्वारेन्टाइनमा बुझाएको पनि छौँ। हामीहरूले जतिसम्म देखेका छौँ, जतिसम्म गर्न सकेका छौँ यसमा गरेकै छौँ हामीहरूले।
र अझै फेरि कुनै ठाउँमा अझै त्यस्तो केही छ भनेपछि तपाईँ अहिले यो कृषकहरू पनि आउनु भएको छ होइन, कृषक प्रहरी भनेर आउनु भएको छ, उहाँहरूले नै हामीहरूलाई सहयोग गरिरहनु भएको छ। यसलाई पूर्ण रूपमा त के भन्न त के सकिएला, तैपनि हामीहरूले जति भ्याउन सक्छौँ त्यतिसम्म हामीले नियन्त्रण गर्छौँ।